पहिलोपटक नेपालमा चाहिँ कुनै पनि पार्टीहरूले प्रधानमन्त्री प्रोजेक्सन नै गरेर मतदानमा होमिने तयारी गरिरहेका छन्, होमिँदै आएका छन्। अब भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन, नेपाली कङ्ग्रेसले गगन थापा, एमाले केपी शर्मा ओली, श्रम संस्कृति पार्टीले हर्क साम्पाङ, नेपाली कम्युनिस्ट पार्टीले पुष्पकमल दाहाल प्रचण्ड, यिनीहरूलाई चाहिँ प्रधानमन्त्री प्रोजेक्सन गरेर चुनावमा होमिँदैछ। यिनीहरूमध्ये एकजना प्रधानमन्त्री नै हुन्छन् यो भने एकदमै संशयको विषय छ। किनभने नेपालको निर्वाचन प्रणाली यस्तो छ जसले यी मध्येका व्यक्तिहरूभन्दा बाहेकका व्यक्ति पनि प्रधानमन्त्री बनाउन सक्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री नबनाउन पनि सक्छ, अथवा कङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री नबनाउन पनि सक्छ, एमालेबाट ओली नहुन पनि सक्छन्, नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड प्रधानमन्त्री नबन्न पनि सक्छन्। यो हो नेपालको संविधान, नेपालको कानुनमा भएको नेपालको इलेक्सन प्रोसेस हो। यही इलेक्सन प्रोसेस नेपालमा प्रधानमन्त्री कसरी चुनिन्छ, कसरी प्रधानमन्त्री बनाइन्छ भन्ने विषयमा यो तलको लिङ्कमा मैले सेयर गरेको छु। त्यो हेर्नुभयो भने चाहिँ तपाईँले धेरैभन्दा धेरै जानकारी पाउनुहुनेछ र तपाईँसँग एउटा केही भ्रम पनि हुनसक्छ, हामीले भनेकै मान्छे प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने एउटा भ्रम हुनसक्छ, त्यसलाई पनि चिर्न सक्छ। हेर्नुहोला, कमेन्ट गर्नुहोला र बुझ्नु पनि होला।